यो सरकार त हामीले त मात्र फेसबुक र टिकटकमा मात्र देख्न पाउने रहेछौँ, प्रत्यक्ष हामीले महसुस गर्न पाउँदैनौँ। यिनीहरू भगवान्भन्दा पनि ठुलो भइसकेछ। यस्ता हुन्छ सरकार? सरकार कसले गठन गरेको? जनताले गठन गरेको होइन? अनि त्यही जनताको माग मुद्दा र समस्याहरू लिएर जाँदा पनि भेटसम्म गर्नु पाउँदैन भने अब यस्तो सरकारको के अपेक्षा गर्ने हामीले? हुँदैन यो। त्यसपछि मैले मनमा के सोचेँ भने अब गरिबहरूको पार्टी रोज्ने कि धनीहरूको पार्टी रोज्ने, अब काम गरी खानेहरूको पार्टी रोज्ने कि गफको भारीहरूको पार्टी रोज्ने। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ काम गरी खाने नेपाली जनताको पार्टी श्रम संस्कृति पार्टी नै रोजेँ मैले। अब विचार तपाईँहरूको जहाँसम्म लाग्छ, आज यो सभा हलमा जति पनि उपस्थित हुनुहुन्छ कोही पनि ठुलो राजा महाराजा अथवा अलिसान महलमा जन्मेको कोही पनि हुनुहुन्न होला। तपाईँहरू गरिब किसानकै छोरा हुनुहुन्छ होला, मजदुरको छोरा छोरीहरू हुनुहुन्छ होला यहाँ उपस्थित, कि को हुनुहुन्छ धनीको छोराछोरीहरू? छैन नि महलमा जन्मेको। तर ती महलमा जन्मेका धनीका छोराछोरीहरूलाई पनि श्रम संस्कृति पार्टीमा स्वागत छ। तर उहाँहरूले पनि तपाईँ हामीले जस्तै माटो छुनुपर्छ, ढुङ्गा बोक्नुपर्छ, श्रममा विश्वास गर्नुपर्छ अनि हर्कवादको सिद्धान्तलाई अँगाल्दै अगाडि बढ्ने हो भने त श्रम संस्कृति पार्टीले त बालेनलाई पनि पार्टी प्रवेश गराउँछ, रवि लामिछाने पनि पार्टी प्रवेश गर्न आउनुहोस्, शेरबहादुर देउवा, केपी ओली जति छ देशभरिका 3 करोड नेपाली जनता पार्टी प्रवेश गर्नु आउनुहोस्। तर सिंहदरबारको त्यो अलिसान महलमा एसीवाला कोठामा मस्त भएर बस्न चाहिँ पाउनुहुन्न। नेपाली जनतासँगै हातेमालो गर्दै श्रमदान गर्नु आउनुपर्छ। तपाईँहरू नेपाली जनताको खुन र पसिनाको कारणले गर्दाखेरि आज तपाईँहरू सत्तामा हुनुहुन्छ। ती त्यत्रा जेनजी भाइ बहिनीहरूको बलिदानको कारणले गर्दाखेरि आज तपाईँहरू सत्तामा हुनुहुन्छ, त्यो कुरा बिर्सिनु हुँदैन। नेपाली जनतालाई पङ्गु बनाएर तपाईँहरू सरकारमा बसिराख्नु भएको छ, तर अब यो धेरै दिन टिक्नेवाला छैन। यो पापको घैँटो त ढिलो चाँडो फुट्छ फुट्छ, पापको घैँटो फुट्छ। ल अब यो तेह्रथुममा पनि यहाँ हामी आइरहँदाखेरि यो तेह्रथुमको विषयमा पनि हामीले धेरै आवाजहरू उठाएको छौँ। यो तेह्रथुम 6 थर गाउँपालिकाको विकृति र विसङ्गतिको विरुद्धमा हामी वर्षौँदेखि लड्दै आइरहेको छौँ। लालीगुराँस नगरपालिकाको विषयमा पनि हामीले कुरा उठाइरहेको छौँ। हिजो भर्खर म यहाँ म्याङलुङ आइरहँदाखेरि यो सडकको विषयमा यसो बुझे, त्यहाँका पब्लिकले भन्नुभयो जुन यो बिचबाट बजारको सडक छ नि, यो सडक चाहिँ कसले बनाएको भनेर मैले प्रश्न गरेँ, को हो ठेकदार भन्दाखेरि त यही नगरपालिकाको मेयर साहब पो हुनुहुँदो रहेछ। ल हेर्नुहोस् त कस्तो हाँसो उठ्दो कुरो, आफै मेयर, आफै जनप्रतिनिधि, आफै ठेकदार, अनि यस्तोले काम गर्छ? नेता कहिले ठेकदार हुन्छ? नेतै ठेकदार हो। यस्तै ठेकदारी प्रथाको कारणले गर्दाखेरि तपाईँहरूले दुःख पाउनु भएको हो। यसकै विरुद्धमा हो श्रम संस्कृति पार्टी। हामीले अर्को कुरा के उठाइरहेको छौँ भने तेह्रथुम नगरपालिका, यो तेह्रथुम जिल्लाभरिमा क्षमता र योग्यताको आधारमा गरिब किसान मजदुरका छोराछोरीहरूले पनि जागिर खान पाउनुपर्छ भनेको छौँ, होइन र? यहाँ त जागिर कसरी खाँदो रहेछ भन्दाखेरि हजुर मालिक जदौ फलानाले तातो दिन्छ नि, फलानाले चाहिँ शीतल दिन्छ, टुङलुङ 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 गरेर जागिर खाँदो रहेछ। अब यो प्रथाको अन्त्य हुन्छ, त्यसको लागि हो श्रम संस्कृति पार्टी। क्षमता र योग्यताको आधारमा जागिर खाने हो। ल अन्तिममा मैले के भने भने अब छनौट तपाईँहरूको, मैले त छानिसकेँ, छनौट तपाईँहरूको गरिबको पार्टी छान्ने कि किसानको पार्टी छान्ने कि मजदुरहरूको पार्टी छान्ने कि जनतालाई पङ्गु बनाएर सिंहदरबारको अलिसान महलभित्र एसीको हावा खाँदै यसरी दारी मुसार्दै बस्ने पार्टी छान्ने, तपाईँहरूले आफै छनौट गर्नुहोस्। कुन पार्टी छान्ने भन्नुहोस् त? गरिबकै पार्टी छान्ने होइन र? ल अनि यो श्रम संस्कृति पार्टी भनेको 3 करोड नेपाली जनताको पार्टी हो। अर्को पार्टी चाहिँ कसको पार्टी हो मलाई थाहा भएन। यो भनेको सिङ्गो नेपाल देशको पार्टी हो। सम्पूर्ण नेपाली जनतालाई श्रम संस्कृति पार्टीमा खुल्ला रूपले चाहिँ हामी स्वागत गर्छौँ। तेह्रथुमलाई मात्र होइन, 77वटा जिल्ला यहाँ होइन, ऊ पश्चिमसम्म दार्चुलासम्म पुगिसक्नु भएको छ श्रमदाता साथीहरू, हेर्नुहोस् त। नत्र भने धरानमा जन्मिनुभएका, खोटाङमा जन्मिनुभएका, धरानमा मजाले बसिराख्नु भएको धराने जनताले जिताएर पठाइसक्नु भएका हर्क साम्पाङलाई दार्चुलामा पुल नहुँदा किन उहाँलाई के को मतलब? त्यस्तै स्वार्थी सोच हुने भने, तर उहाँले त्यो सोच्नु भएन क्या, किनभने दार्चुलाको जनता पनि मेरै जनता हो भनेर सोच्नु भयो क्या। अब दार्चुलाको जनताले मात्र होइन, नेपाली जनताले साथ दिनुपर्छ। यतिको नेता पाउनु भनेको त नेपाली जनता त धेरै भाग्यमानी हुँदो रहेछ है। ल धन्यवाद, नमस्कार।